नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, हिजो आज धेरै फिल्म जुदाइने गरिन्छ। यसरी फिल्म जुदाउँदा फिल्म इन्डस्ट्रीलाई कस्तो असर पर्छ र व्यापार व्यवसायमा कस्तो घाटा बनाउँछ यो पक्कै पनि बुझ्नु भएको छ होला। र पनि फिल्म जुध्ने गर्छ। मेगा स्टार भनिने अनमोल केसीको फिल्म र मेगा स्टार नै बनाउने हेमराज बीसी निर्देशक हुनुहुन्छ, उहाँको फिल्म जुध्ने भएको छ फागुन 17बाट। यसको केही रहस्य खुलाउने कोसिस गरेका छौँ, त्यसैले दर्शकवृन्द हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अभिनेता अनमोल केसी यति बेला दुईवटा सिनेमाको कारण तनावमा छन्। उनका बुबा अर्थात् अभिनेता भुवन केसीले निर्माण गरेको फिल्म क्याप्टेन 17 फागुनबाट रिलिज हुने भएको छ। तर यही मितिमा अर्को फिल्म the breakup release हुने भएको छ। दि ब्रेकअपलाई हेमराज बीसीले निर्देशन गरेका हुन्। नेपाली चलचित्र क्षेत्रमा अनमोललाई हेमराजले नै ब्रेकअप दिएका हुन्। पहिलो पटक चलचित्र होस्टेलमा 5 वर्ष अघि अनमोललाई हेमराजले हिरो बनाएका थिए। त्यसपछि हेमराजले अनमोल केसीलाई जेरी र गाजलु गरी दुईवटा फिल्ममा फेरि खेलाए। त्यति बेलासम्म अनमोल र हेमराजको सम्बन्ध साह्रै राम्रो थियो। अनमोलले गाजलुमा काम गर्दासम्म अनमोल केसी र हेमराजका मात्र कुरा सुन्ने गर्थे। त्यही बेला अनमोलको गृह ब्यानरमा सुपर काजल फिल्मबाट भुवन केसीको निर्माण निर्देशनमा नयाँ फिल्म ड्रिम्स बन्यो। उनी ड्रिम्समा व्यस्त भएपछि हेमराज बीसीसँगको भेटघाट घट्यो। ड्रिमपछि अनमोल अर्को फिल्म क्रीमा जोडिए। सोही कारण आफ्ना प्रिय निर्देशक हेमराज बीसीको फिल्म ग्याङस्टार ब्लुजमा उनले काम गरेनन्। यसरी आफूले फिल्म क्षेत्रमा ल्याएको कलाकार अनमोल केसीले फिल्म ग्याङस्टार ब्लुजमा नखेल्ने भएपछि हेमराजले यो फिल्ममा आशिर्मान देशराज जोशीलाई नायक बनाए। तर ग्याङस्टार ब्लुजले अनमोलको फिल्मको जस्तो व्यापार गरेन। यसरी अनमोल र हेमराज बीसी बीचको सम्बन्ध ग्याङस्टार ब्लुजबाट टाढिँदै गयो। अब 17 फागुनमा उनै निर्देशक हेमराज बीसी र अनमोल केसी चलचित्रका पर्दामा जुट्दैछन्। 27 पुसमा रिलिज गर्न लागि फिल्म the ब्रेकअपलाई सारेर 17 फागुनमा पुर्याइएको छ, जबकि 17 फागुनमा अनमोल केसीको फिल्म क्याप्टेन रिलिज हुँदैछ। आफ्नै प्रिय निर्देशक हेमराजले क्याप्टेनसँग the breakup जुदाएपछि अनमोललाई तनाव बढेको हो।
हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु चाहिँ बास्केटबलमा हालिदियो भन्थ्यो होइन, त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे। म है अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everybody will love it and thank you all.
क्याप्टेनमा अनमोलको जोडीको रूपमा दुई नयाँ नायिका उपासना सिंह ठकुरी र प्रियंका याम्बी छन्। यस्तै दि ब्रेकअपमा आशिर्मानसँग शिल्पा मास्के र इच्छा कार्की छन्। अब 17 गते अनमोलसँग निर्देशक हेमराजसँगै नायक आशिर्मानले पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। यो प्रतिस्पर्धामा आशिर्मान र मेगा स्टार भनिएका अनमोल केसी मध्ये कसको फिल्म हिट होला त?
त्यो तपाईँ दर्शकहरूकै हातमा। तर गुरु चेलाको सम्बन्ध प्रतिस्पर्धामा परिणत भएपछि अनमोललाई तनाव बन्नु अस्वाभाविक होइन।